दर्शकवृन्द, स्वागत छ कार्यक्रम एक सय प्रश्नमा। राजनीति नदी चाहिँ गतिशील हुनुपर्ने बताइन्छ, तर यति बेला नेपालको राजनीति फोहोर जमेको तलाउ जस्तै छ। सहमति सहमतिका धेरै शब्दहरू खर्च भइसक्यो, तर सार्थक सहमति जुटेको छैन र देशले निकास तत्काल पाउन सक्ने सम्भावना पनि यथास्थितिमा देखिँदैन। आज हामी राजनीतिको यही गत्यावरोधको गाँठो र निकास के हुन सक्छ कुरा गर्दैछौँ नेकपा एमालेका प्रचार विभाग प्रमुख पूर्व मन्त्री प्रदीप गेवालीसँग। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
यो सहमतिको गोल चक्कर कहिलेसम्म?
तपाईँले प्रयोग गर्नुभएको बिम्बबाटै म सुरु गर्छु। निश्चय नै यति बेला नेपाली राजनीति एउटा जमेको तलाउ जस्तो भएको छ। अब यो जमेको तलाउलाई फेरि एकचोटि गतिशील बनाउने हो भने, यो पानीलाई सफा गर्ने हो भने पानीलाई बग्न दिनु पर्यो। बग्ने भनेको छिटोभन्दा छिटो निर्वाचन गरेर ताजा जनादेशको भरमा नयाँ निर्वाचित निकाय खडा गरेर मुलुकलाई चाहिँ मुलुकको यो अन्जल समाप्त गर्ने हो। तर दुर्भाग्यवश त्यही नयाँ निर्वाचन हुन नदिने, नयाँ निर्वाचनतिर जान नदिने स्थिति चाहिँ अहिले उत्पन्न भएको छ। यी सबै कुराहरूले तपाईँले भन्नुभयो जस्तो राजनीति असाध्यै गोलचक्करमा फँसिरहेको छ।
यो हामी आरोप प्रत्यारोपमै बढी केन्द्रित भयौँ।
मैले कसैलाई आरोप,
एकीकृत माओवादी पनि त भनिरहेको छ निर्वाचनमा जाउँ, सरकार सहमतिको बनाऊ, सहमतिको सरकारबाट जति पनि संवैधानिक कानुनी बाधाहरू छ त्यो फुकाउँ, निर्वाचनमा जाउँ। विपक्षीहरू यहाँहरू भन्दै हुनुहुन्छ एकीकृत माओवादी निर्वाचनबाट भाग्ने यो अनेक प्रपञ्च गर्दैछ।
पहिलो कुरा चाहिँ मैले त कुनै आरोप लगाएको छैन। मैले जे फ्याक्ट थियो त्यो फ्याक्टलाई यहाँ समक्ष राखेको हुँ। अब रामकृष्ण ढकालले एउटा गीत गाउनुहुन्छ, उहाँको चर्चित गीत छ, तिम्रा लागि ज्यानै दिन्छु, तिम्रा लागि कुनै के पनि गर्छु आदि इत्यादि।
यो त सब भन्ने कुरा हुन्।
यी सब त भन्ने कुरा नहुन्। तपाईँलाई लाग्छ एकीकृत नेकपा माओवादी र वर्तमान सत्तारूढ गठबन्धन अहिलेको यो उहाँहरूको निम्ति बडा दसैँ, अहिलेको निम्ति यो तिहारको जुवा फुकेको बेला छोडेर उहाँहरू नयाँ निर्वाचनमा जानुहुन्छ? यी सबै कुराहरू भन्नुहुन्छ भने वास्तवमा निर्वाचनलाई समयमा हुन नदिने, निर्वाचनलाई पर धकेल्ने, अनिर्वाचित सत्तालाई लामो समयसम्म चलाइराख्ने उद्देश्यले चाहिँ यी कुराहरू अगाडि सारिएका छन्। अन्यथा तपाईँ हामी सबैलाई थाहा छ, हामीले असार साउन र भदौको आधा आधीसम्म पनि लामो छलफल गऱ्यौँ र भदौभरि त हामीले संविधान सभाको पुनर्स्थापना पनि एउटा विकल्प हुन्छ कि त, त्यो सतहमा हेर्दाखेरि निश्चितै रूपमा नयाँ निर्वाचनभन्दा छँदाखाँदैकै संविधान सभाको पुनर्स्थापना कम खर्चिलो विकल्प हो,
सतहमा भन्दाखेरि सबै दलहरू निर्वाचन चुनावमा जानुपर्छ भन्ने, तर एकीकृत माओवादी चुनाव चाहँदैन, त्यस कारण यो सबै गन्जागोल भइरहेछ।
मलाई त्यस्तै लाग्छ। अब तपाईँको प्रतिप्रश्न पनि हुनसक्छ के तपाईँहरू साँच्चै निर्वाचनको निम्ति फिजिकल्ली मेन्टल्ली तयार हुनुहुन्छ? के परिणाम आफ्नो पक्षमा आउने कुरामा तपाईँहरू आश्वस्त हुनुहुन्छ? अब कङ्ग्रेसले के भन्छ थाहा छैन। हामीले नयाँ निर्वाचनको कुरा दुईटा सन्दर्भमा गरिरहेका छौँ। त्यस कारणले पहिलो कुरा चाहिँ हामीलाई एउटा डेमोक्रेसीको एउटा रेगुलर फङ्सनको निम्ति निर्वाचन चाहियो। दोस्रो परिणामको कुरा जहाँसम्म छ, हामीलाई विश्वास छ नेकपा एमाले यसबीचमा अगाडि सारेका जे जति मुद्दाहरू हुन् ती मुद्दाहरू आफ्नो ठाउँमा स्थापित भएका छन्, जनताले विश्वास गर्छन् भन्ने छ। विश्वास गरेनछन् भने पनि, नेकपा एमालेप्रति जनताका गुनासा रहेछन् भने पनि जनताले जसलाई मन पराउँछन् उनीहरू चुनेर आउने र उनीहरूले शासन चलाउने त यो त डेमोक्रेसीको एउटा फन्डामेन्टल कुरा हो। तर माओवादी साथीहरू यही कुराबाट भाग्न खोजिरहनु भएको छ। किन भाग्न खोजिरहनु भएको छ? पार्टी विभाजित भयो। त्यो विभाजित शक्तिले नेकपा माओवादी मोहन वैद्य पक्षले कति ल्याउँछ सिट, त्यो त अहिले पूर्वानुमान गर्ने मात्रै कुरा भयो। तर एकीकृत माओवादीलाई धक्का दिनको निम्ति त्यो शक्ति पर्याप्त छ, त्यो त उहाँहरूले पनि बुझ्नु भएको छ। दोस्रो कुरा, हिजोका सारा नाराहरू, आकर्षणहरू, ग्ल्यामरहरू सबै सकिएको स्थिति छ। खुद कार्यकर्ता असन्तुष्ट छन्। कार्यकर्ताले आफ्नो रगतको, पसिनाको, आफ्नो गुमेको जीवनको, यौवनको मूल्य मागिरहेका छन्। यो अवस्थामा उहाँहरू चुनावमा जान चाहनुहुन्न।
फेरि उहाँहरू त भन्दै हुनुहुन्छ फेरि, जस्तो यहाँहरूले सुशील कोइराला कङ्ग्रेस सभापतिलाई प्रधानमन्त्री रूपमा प्रस्ताव गर्नुभएको छ, विपक्षीहरू चुनावै चाहँदैनन्, यही सरकारमा आउनुहोस्, एक मिनट भए पनि आउनुहोस्, सहमति गरौँ अनि चाहिँ निर्वाचनमा जाउँ भन्ने उहाँहरूको तर्कलाई के भन्नुहुन्छ?
होइन, एक मिनट होइन, हामी त 2 हप्ता त्यो सरकारमा थियौँ र डाक्टर बाबुराम भट्टराई त्यो एउटा ऐतिहासिक अवसर प्राप्त भएको थियो। त्यो भाग्यमानी व्यक्ति हुनुहुन्थ्यो उहाँ, गिरिजाप्रसाद कोइरालापछि जसले छोटो समयको निम्ति भए पनि सहमतिको सरकारको नेतृत्व गर्ने मौका पाउनुभयो, जुन मौका प्रचण्डले पाउनु भएन। छोटो समयको निम्ति भए पनि उहाँले एमाले काङ्ग्रेस जस्ता शक्तिहरूलाई साथमा लिने मौका पाउनु भएको थियो, तर उहाँले दुरुपयोग गर्नुभयो। जेठ 14 गते सत्तामा रहेका अन्य दलहरूको सबैको आग्रहलाई लत्याउँदै जब उहाँ दुई तिहाई बहुमतको दम्बका साथ उहाँ चाहिँ नयाँ निर्वाचनमा जाने कुरा गर्नुभयो, विश्वासको सङ्कट यति गहिरो भयो कि हामी अहिले अब उहाँको सरकारमा सम्मिलित हुने कुरा त कल्पना पनि गर्न सक्दैनौँ। यदि तपाईँको प्रश्न राजनीतिमा यस्तो खालका आग्रहहरूले, राजनीतिमा यस्तो खालको निषेधले अथवा यस्तो खालको छुवाछुतले चल्छ त भन्ने हो भने
सहमतिको लागि अलिक कङ्ग्रेस एमाले अलिकति ठुलो छाती बनाउँदा के हुन्छ भन्ने।
अहिले ठुलो, धेरै ठुलो साथी तपाईँ आफै भन्नुहोस् न। हामीले पोहोर साल भदौ महिनामा जति बेला डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्रीमा निर्वाचित हुँदै हुनुहुन्थ्यो, हामीले विपक्षमा भोट हालेको हो नि त। उहाँहरूले मधेसी दलसँग गरेको 4 बुँदे सहमतिप्रति हाम्रा सिरियस अब्जेक्सन्सहरू रहे, तर पनि हामीले एकातिर उहाँलाई शान्तिको प्रक्रियालाई अगाडि बढाउनको निम्ति निरन्तर साथ दिँदै गयौँ। उहाँले पार्टीभित्रैबाट बरु साथ पाउनु भएन। मोहन वैद्य पक्षले राष्ट्रघातका आरोप लगाउँदै उहाँलाई अडचन गरिरहँदाखेरि पनि उहाँलाई काँध हालेको त त्यति बेला प्रतिपक्षमै रहेको भए पनि एमाले काङ्ग्रेस लगायतका शक्तिले हो नि। हामी बाहिर रहँदाखेरि पनि साथ दियौँ र उहाँले जब भन्नुभयो सहमतिकै आधारमा अगाडि बढ्ने हो भने एकचोटि मलाई पनि त त्यो अवसर दिनुहोस्। हामीले सोच्यौँ राजनीतिमा ठिकै हो त्यो कुरा, यदि हामी मिलेरै जानु छ भनेदेखि हिजो हामीले कहाँ भोट हाल्यौँ भन्ने कुराको त्यति ठुलो अर्थ रहँदैन। हामीले त त्यो हृदयको विशालता, त्यो विशालता माधव नेपालको पालामा भएको थिएन, त्यो विशालता अरू कसैको पालामा भएको थिएन। बाबुराम भट्टराईले त्यो मौका पाउनु भएको थियो। त्यस कारणले यो प्रश्न निषेधको या अस्वीकारको भन्ने होइन। उहाँ जुन ढङ्गले अगाडि बढ्नुभयो, एकीकृत नेकपा माओवादी जुन ढङ्गले अगाडि बढ्न खोज्यो, त्यो कुराले सिर्जना गरेको समस्या हो।
यो परिवेशमा देशले खोजेको सहमति हामी सहज प्राप्त गर्न सक्ने सम्भावना छ।
पहिलो कुरा उहाँहरूले जे आशंका भनेर प्रश्नहरू तेर्साउनु भएको छ, ती प्रश्नहरू चाहिँ मैले बुझ्दाखेरि ती प्रश्नहरू चाहिँ आधारहीन छन्। जस्तो सङ्घीयताको कुरा, नेपालमा संविधान सभाले गरेको पहिलो काम भनेकै मुलुकलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणा गर्ने कुरा हो। त्यो त अलरेडी डिक्लेयर भइसक्यो र हाम्रा कतिपय अफिसियल डकुमेन्टहरूमा फेडरल डेमोक्रेटिक अफ नेपाल भनेर चाहिँ पत्राचार समेत हुन थालिसकेको, डकुमेन्टेसन समेत त्यहाँबाट हुन थालिसक्यो। नेपालको अन्तरिम संविधानमा लेखि नै सक्यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेर, त्यहाँबाट कोही ब्याक हुन सक्छ मलाई त्यस्तो लाग्दैन। दोस्रो, सङ्घीयताको मुद्दा, पहिचानका मुद्दाहरू यति जबरजस्त एउटा कन्स्टिट्युएन्सी बनेका छन् जसले त्यसलाई आफू त्यसको विपक्षमा उभिन्छ, ऊ जनताको एउटा ठुलो हिस्साबाट ऊ बाहिरिन्छ पनि। त्यस कारणले पनि कोही पार्टी त्यहाँबाट ब्याक हुने अवस्था छैन। समस्या भनेको कहाँनिर हो भने जसरी उहाँहरूले पहिचान या सङ्घीयतालाई उठाउनुभयो, मैले अघि भने जस्तो सङ्घीयता त हामीले मूलत तिनवटा प्रयोजनको निम्ति गर्न खोजेका हौँ। एउटा, नेपालको राज्य असाध्यै केन्द्रीकृत भयो, अधिकारलाई पूर्ण रूपले निक्षेपण गरेर तल जनताको घरसम्म पुर्याउँ, पहिलो अधिकारको पूर्ण निक्षेपणको अर्थमा। दोस्रो, सङ्घीयता भनेको एउटा ग्रासरुट डेमोक्रेसीको अर्थमा तलैसम्म जनताले आफ्नो शासन आफै सञ्चालन गर्न सकुन् भनेर, र तेस्रो पहिचानको कुरा हो। र त्यो पहिचान पनि नेपालको बृहत्तर एउटा साझा पहिचानभित्र तपाईँको भाषिक पहिचान, तपाईँको सांस्कृतिक पहिचान, तपाईँको चाहिँ जातीय पहिचानका कुराहरू हामीले त्यसरी लैजान खोज्यौँ। उहाँहरूले बुझेको, उहाँहरूले भन्ने गरेको सङ्घीयता त नेपालमा सम्भव पनि छैन र त्यो कुरामा डेफिनेटली हामी ग्यारेन्टी गर्दैनौँ, हामी त त्यसको विपक्षमै छौँ उहाँहरूले भन्नुभयो जस्तो। तर यस अर्थमा नेपालमा सस्टेनेबल टाइपको नेपालका सबै जनताहरूले समान अधिकार प्राप्त गर्ने हिसाबको सङ्घीयता भन्यो भने त कोही पनि त्यहाँबाट ब्याक भएको छैन। जहाँसम्म सुशील कोइरालाजीलाई प्रधानमन्त्री बनाउँदा वैशाखमा चुनाव हुन्छ कि हुँदैन भन्ने कुरा अथवा चुनावको ग्यारेन्टीको कुरा हो, पहिलो कुरा त कुनै व्यक्तिप्रति यो लेभलको अविश्वासको कुनै अर्थ पनि हुँदैन। नेपाली काङ्ग्रेस 12 बुँदे सहमतिको एउटा हस्ताक्षरकर्ता, नेपालको लोकतान्त्रिक आन्दोलनको एउटा शक्ति हुनुको नाताले उसलाई साथमा लिएरै अगाडि बढ्ने हो। दोस्रो, त्यो सरकार त सुशीलको एकलौटी सरकार हुने हो त होइन नि त, त्यहाँ त एमाले हुन्छ, त्यहाँ माओवादी हुन्छ, त्यहाँ मधेसी दलहरू हुन्छन्, साना दलहरू हुन्छन्, हामीले आयोजना गर्ने हो निर्वाचन। बरु के कुरा लेख्न सकिन्छ भने ठिक छ, तोकिएको समयमा निर्वाचन गर्न नसक्दा त्यसै दिन त्यो प्रधानमन्त्री चाहिँ पदच्युत हुने, बर्खास्त हुने, त्यो सम्झौतामा लेखौँ। यसमा कुनै सकेन भने जाने, पदमुक्त हुने पनि त्यो प्रबन्धन पनि गर्न सकिन्छ, किनभने निर्वाचन त हामी सबैको प्राथमिकताको कुरा हो।
निर्वाचन गर्न सकेन भने त्यो प्रधानमन्त्री स्वतः पदमुक्त भन्ने केही प्रयोजन खुलाउन सकिन्छ।
त्यस कारणले चाहिँ उहाँहरूले अब यो जे कुरालाई प्रश्न तेर्स्याएर चुनाव हुँदैन, संहिता हुँदैन आदि इत्यादि भनेर गर्न खोज्यो।
अब प्रधानमन्त्री पनि भन्दै हुनुहुन्छ फेरि पछिल्लो चरणमा सम्मानजनक बहिर्गमन चाहियो मलाई भन्नुभएको छ प्रधानमन्त्रीजी।
अब यो बडो बडो विडम्बनापूर्ण कुरा हो। सम्मान उहाँ आफैले गुमाउनु भएको हो। इतिहासले उहाँको हातमा निकै ठुलो अवसर दिएको थियो।
यदि सहमति हुन्छ भने यहाँहरू पनि त प्रधानमन्त्रीको सम्मानजनक बहिर्गमनको लागि तयार किन नहुने?
होइन, आज होइन, सम्मानजनकै सम्मानजनकै हुन्छ। आजका मितिमा उहाँले राष्ट्रपतिज्यूले सायद अझै 5 दिनको म्याद थप्नुभयो, अझै साँझ गएर उहाँले राष्ट्रपतिज्यूलाई भन्नुहोस्, सम्माननीय राष्ट्रपतिज्यू, मैले तपाईँले जेठ 16 गते भनेअनुसारको म पदमुक्त प्रधानमन्त्री, मैले चाहिँ सुशील कोइरालालाई प्रधानमन्त्री बनाउनको निम्ति सिफारिस गरेर आएँ र आजका मितिदेखि मैले पदमुक्त भएँ अथवा मैले चाहिँ मार्ग प्रशस्त गरेँ। उहाँको सिफारिसमा अनि सुशील कोइराला प्रधानमन्त्री हुने कुरा हुन्छ, त्यो के सम्मानजनक एक्जिट होइन र? अन्यथा जति दिन उहाँ रहनुहुन्छ, उहाँले सम्मानको खोजीमा जुन बाटो हिँड्नु भएको छ नि, कुनै बेलाको सडकको हाई हाई भएको बाबुराम भट्टराई आज कहाँ पुग्नु भएको छ त्यो त उहाँले जान्ने कुरा हो। इतिहासले मान्छेलाई राम्रो काम गर्नको निम्ति पनि र त्यो स्थितिबाट मुक्त हुनको निम्ति पनि खास समयको माग गर्छ, खास एउटा अवसर दिएको हुन्छ। त्यो अवसर गुमाउनु भयो उहाँले। जेठ 14 गते नै एउटा नैतिकताको आधारमा मैले संविधान सभा जोगाउन सकिनँ भनेर गरेको भए पनि आज आखिर अर्को सहमतिको सरकार नबनाउन्जेल त उहीँ रहनुहुन्थ्यो नि। तर यो अत्यधिक सत्ता लिप्सा, जुन बेला मौका उहाँले भन्नुहुन्छ नि, म चाहिँ गोली खान तयार छु। गोली त उहाँले के खानुहुन्छ र? कसैले गोली हान्नेवाला पनि छैन। यी गोली जति अहिले त राज्यको गोली पनि उहाँहरूको नियन्त्रणमा छ, विद्रोही गोली पनि उहाँहरूको नियन्त्रणमा छ। तर जुन ढङ्गले उहाँले त्यो सत्ताको अत्यधिक लिप्सा देखाउनु भयो, सम्मान त आफै घटाइरहनु भएको छ। प्रतिपक्षले त आउनु, सहमति गरौँ, तपाईँ पनि मुलुकको एउटा
भनेपछि यहाँको बुझाइ हामी यसरी बुझौँ, एकीकृत माओवादीको सत्ता लिप्सा र निर्वाचन नचाहने प्रवृत्तिले सहमति बन्न सकिरहेको छैन।
मूल मुख्य कारण त्यही हो। र तेस्रो कारण चाहिँ मैले अघि पनि भने, निरन्तरका अस्थिर कुराहरू, दिनमा 3 चोटि कुरा फेर्ने प्रचण्डजीको चाहिँ बानी बेहोरा, कुनै कुरामाथि पनि विश्वास गर्न भरोसा गर्न नसकिने, हामी आजित भएका छौँ कुन चाहिँ कुरालाई। कोही एकजना नेताले भन्नुभएको थियो, 3टा सिम लाग्ने चाइनिज मोबाइल सेट जस्तो भनेर, कुन सिमबाट चाहिँ अब फोन आइरहेछ भने नै पत्याउन गाह्रो हुने खालको, विश्वास गर्न गाह्रो हुने खालको,
र पनि एकीकृत माओवादीको अध्यक्ष हुनुहुन्छ, ठुलो पार्टी, उहाँहरूको सहकार्य बिना त सहमति त सम्भव छैन फेरि।
त्यो त एउटा यथार्थ हो। त्यही भएर नै हामी अब त्यही भएर हामी लतारिँदै घिसारिँदै सहमतिको निम्ति धेरै जुत्ताका तलुवाहरू पनि यही कारणले फटाइरहेका छौँ। त्यो त एउटा यथार्थ हो।
अब राष्ट्रपतिको कदम मङ्सिर 8 देखि अब पुस 20 सम्म लम्बिएको छ। यो सहमति खोज्ने प्रक्रिया राष्ट्रपति समय थप्दै हुनुहुन्छ, दलहरूको बिचमा एउटा पनि बैठक छलफल केही हुँदैन, अनि फेरि शीतल निवास पुग्यो, ल हामी सकारात्मक छौँ, प्रक्रिया अगाडि बढिरहेछ, समय थपिदिनु पर्यो।
यो
यो जनतालाई यसरी कति दिन भनिरहने?
अब पहिलो कुरा त पहिलोचोटि म तपाईँको टेलिभिजन मार्फत भन्छु जनताहरूलाई, समस्याहरू छन् है, समस्याहरू छन्, हामीले प्रयत्न चाहिँ गरिरहेका छौँ, तर समाधान हुन पनि सक्छ, नहुन पनि सक्छ। यही 5 दिन थपिएको 5 दिनमा पनि नहुन पनि सक्छ है। साह्रै धेरै आशावादी नबन्नुहोस्। म अरूले जस्तो एकदम हामी एकदम सहमतिको नजिक पुगेका छौँ, भोलि बिहान चाहिँ हुन्छ भन्ने जस्तो भ्रममा म राख्न चाहन्न, किनभने रियालिटी मैले जुन अघि बताएँ ती कुराहरू नटुङ्गिउन्जेलसम्म सहमति जुट्दैन। अब राष्ट्रपतिजीले जुन प्रक्रिया सुरु गर्नुभएको छ, उहाँका अगाडि पनि सम्भवतः अरू केही विकल्पहरू थिएनन् होला। मङ्सिर 7 गते प्रधानमन्त्री स्वयंले घोषणा गरेको निर्वाचन अस्ति भारत जानुभन्दा अगाडि राष्ट्रपतिजीले त्यहाँ पेश गर्नुभएको डकुमेन्ट अथवा उहाँको स्टेटमेन्टमा आएका दुईटा कुरालाई मैले बडो महत्त्वपूर्ण ढङ्गले हेरेको छु। एउटा, उहाँले मङ्सिर 7सम्म यस कारणले पर्खिनुभयो कि प्रधानमन्त्रीले मैले मङ्सिर 7मा चुनाव गराउँछु भन्नुभएको कारणले चुनावी सरकारको रूपमा त्यसलाई उहाँले एक्सेप्ट गर्नुभयो, त्यसलाई मान्यता दिनुभयो।
गराउँछु।
तर मङ्सिर 7मा चुनाव पनि हुन नसकिसकेपछि अब त्यो चरण सकियो है, यो सरकारको सबै सान्दर्भिकता सकियो भनिसकेपछि उहाँले सहमतिबाट सरकार निर्माण गर्ने एउटा नयाँ प्रक्रिया सुरु गर्नुभयो। अब नेपालको संविधानमा, नेपालको अन्तरिम संविधानमा चाहिँ अब सरकार बनाउने दुईटा व्यवस्था छन्, 38(1) र 38(2)।
दुई।
अब 38(2) अहिले कार्यान्वयन हुने अवस्था छैन। पार्लियामेन्ट नभएको अवस्थाभित्र पार्लियामेन्टमा कसको बहुमत हो? पार्लियामेन्टमा प्रतिनिधित्व गर्ने त्यहाँ दलहरूको बहुमत मात्रै भएर पुग्दैन, त्यहाँ चाहिँ सभासदहरूको, संसद सदस्यहरूको बहुमत चाहिन्छ। दलहरूको बहुमत भनेर पनि पक्कै हुनुहुन्न होला, तर अहिलेको समयमा भन्ने हो भने यो स्थितिलाई उहाँहरूले पर सार्न चाहेकै हो र हामी चुनावबाट भाग्न खोजिरहेको।
यद्यपि अब संविधान
गाउँखाने कथामा आउँछ नि, गयो गयो पानीसित डराउँछ भन्ने छालाको जुत्ता जस्तो, त्यो पानीसित डराउने छालाको जुत्तालाई ल्याएर हामी पानीमा चोहल्न चाहन्छौँ। अर्थात् हामी निर्वाचनबाट भाग्न खोजिरहेको माओवादीलाई निर्वाचनमा ल्याएर जनताको बिचमा उभ्याएर हिजो उसले बन्न सक्ने संविधान बन्न नदिएकोमा, विकल्प हुँदाहुँदै पनि संविधान सभालाई विकल्परहित विघटन गराएकोमा जनताबाट दण्डित गराउन चाहन्छौँ। हामी त्यो कुरामा ल्याइ छाड्नेछौँ। अब अलिकति टाइम लाग्न सक्छ, संवादबाट भएन भने दबावबाट त्यो बाटो हामी अवलम्बन गर्छौँ।
हस्, यो संवादको लागि र यो समयको लागि आभार व्यक्त गर्छु।
धन्यवाद यहाँलाई पनि।
आजको 100 प्रश्नबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।